नमस्कार सम्पूर्णमा, कथा तपाईको आवाज मेरोमा हजुरहरूलाई स्वागत छ। आजको पहिलो लेख यस प्रकार रहेको छ। नमस्ते श्रीता दिदी, आज म हजुरलाई आफ्नो स्टोरी भन्दैछु। आशा छ हजुरको आवाजमा छिट्टै सुन्ने मौका पाउनेछु र राम्रो सजेसन पनि पाउनेछु। नाम चाहिँ चेन्ज गरिदिनु होला है प्लिज, त्यसैले मैले उहाँको नाम यहाँ समावेश गरेकी छैन। दिदी, म पोखराबाट, म अहिले इन्टरकास्ट रिलेसनमा छु। म अहिले यस्तो रिलेसनमा छु जहाँ मनबाट सोच्दा मैले त्यस्तो गर्न हुन्न, आज नभए भोलि, भोलि नभए पर्सि सबै ठिक भइहाल्छ नि जस्तो लाग्छ। तर मस्तिष्कबाट सोच्दा भने अब केही हुनेवाला छैन, बिस्तारै सबै बिर्सिँदै जानुपर्छ जस्तो लाग्छ। मेरो रिलेसनको स्टार्ट क्लास 10बाट भयो। हामी एउटै क्लासमा पढ्थ्यौँ। म त्यस स्कुलमा क्लास 5 देखि आएको थिएँ र ऊ भने 6बाट। हामी पहिला कहिले पनि बोलेनौँ र एकअर्कालाई खासै याद पनि गरेनौँ। एक्कासी क्लास 10मा आएर हाम्रो कुराकानी हुन थाल्यो। हामी एउटै एउटै खालको थियौँ, धेरै नबोल्ने। हाम्रो घर नजिकै थियो अनि स्कुल जाने आउने बेलामा भेट हुन्थ्यो अनि त्यही न्युमा हामी बोल्न थाल्यौँ। ऊ एकदमै शान्त खालको थियो, जो पनि क्लासमा उसकै तारिफ मात्र गर्थे। मलाई उसको बानी मन पर्थ्यो र उसलाई पनि म मन पर्दो रहेछ। हाम्रो क्लासमा धेरै जस्तो आँखा जुत्थ्यो र एकैछिनमा केही नदेखेको जस्तो गर्थ्यौँ। बोल्दै जाँदा झनै नजिक भयौँ। पुसको 27, 2076मा उसले मलाई फेसबुकबाट प्रपोज गर्यो र मैले पनि एक दुई दिनमै एक्सेप्ट गरिदिएँ। त्यसबेला संसारको सारा खुसी पाएँ जस्तो लाग्दै थियो। दिनहरू त्यसरी नै बित्दै थिए। सँगै स्कुल जाने आउने, क्लासमा आँखा जुदाउने, इसारा इसारामा कुरा गर्ने। उसले मलाई तपाईँ भनेर कुरा गर्थ्यो र मैले पनि तिमी भन्न अप्ठ्यारो लागेर तपाईँ नै भन्न थालेँ। सी पनि आउँदै थियो, पढाइ पनि राम्रै चल्दै थियो। त्यसबीचमा उसको घरमा हाम्रो रिलेसनको बारेमा कता कताबाट थाहा भएछ र उसको ड्याडी अलि स्ट्रिक्ट भएकोले उसको फोन लिइदिनु भएछ। तर पनि हाम्रो रिलेसनमा त्यो कुराले खासै केही भएन। स्कुलमा सधैँ भेट भइरहेको थियो। उसलाई त्यही बेलामा मलाई छोड्न भनेर उसको ड्याडी र दाइले भन्नुभएको रहेछ, तर उसले मलाई त्यस बेला केही पनि भनेको थिएन। यसरी नै चैतको 6 गते सीको इक्जाम पनि आयो, तर कोरोनाले गर्दा इक्जाम क्यान्सल भएको 5 गते थाहा भयो र सबै साथीहरू त्यसरी छुटियौँ। स्कुल लाइफ पनि त्यहाँबाट सकियो। चैतको 11 गतेबाट लकडाउन सुरु भयो। हाम्रो रिलेसन राम्रै चल्दै थियो। दिनभरि म्यासेजमा कुरा गर्थ्यौँ। उसले मलाई काली भनेर बोलाउँथ्यो। त्यो बेला पनि फेरि उसको घरमा थाहा भएछ र पहिलाको जस्तै फोन पनि लिइदिनु भएछ। उसले प्लान गरे जस्तो हामीले दुई तीन चोटि ब्रेकअप भएको प्रुफ होस् भनेर ब्रेकअप भएको जस्तो गरेर बोल्थ्यौँ। हामी त्यही बीचमा एउटै कलेज पढ्ने सल्लाह पनि गर्यौँ, तर फ्याकल्टी चाहिँ थाहा थिएन। सीको रिजल्ट आएपछि म कलेजमा एडमिसन भएँ र ऊ पनि त्यसको 2 दिनपछि गएर सेम कलेज सेम फ्याकल्टीमा एडमिसन भएछ। मलाई त्यति बेला एकदमै अचम्म लागेको थियो कि आफ्नो इन्ट्रेस्टै नभएको सब्जेक्ट लिएर के गर्न खोजेको भनेर, तर मैले केही भनिनँ। दिनहरू बित्दै थिए। हामी निकै खुसी थियौँ कि स्कुलमा जस्तै कलेजमा पनि सँगै हुने भयौँ भनेर, तर पनि किन किन मलाई अलिक डर पनि लागिरहेको थियो। लकडाउन पनि खुल्यो। अब हामी कहिले कलेज खुल्छ र भेट्न पाइन्छ भन्दै थियौँ। माघको 11 गते कलेज खुल्ने दिन फिक्स भयो। हाम्रो घर नजिकै भएकोले सँगै कलेज जाने भनेर बसेका थियौँ। तर अचानक कलेज खुल्न भन्दा एक दिन अघिबाट नै मेरो म्यासेजको केही रिप्लाई आएन। साँझसम्म केही रिप्लाई नआएकोले केही न केही त पक्कै भएको हो भन्ने कुरा मैले सोचेको थिएँ। हुन पनि त्यस्तै भएको रहेछ। 6 बजेतिर मलाई मेरो साथीले म्यासेज गर्यो कि उसको घरमा फेरि थाहा भएछ र ऊ अब सायद कलेज जान पनि पाउँदैन होला। अनि मलाई फर्स्ट दिनमा एक्लै नजाऊ अनि सेकेन्ड दिनमा साथीहरूसँग जानु है भनेर पनि भनेको रहेछ। यति सबै देखेपछि म एकछिन केही सोच्नै सकिनँ।
अनि उसले भने जस्तै गरे। पहिलो दिन कलेज गइन अनि सेकेन्ड दिनबाट कलेज गएँ। त्यसपछि हाम्रो खासै कुरा हुन पाएन। घरमा उसलाई अब तेरो बिहे गरिदिने हो, त्यो केटीलाई छोड भनेर भन्दा रहेछन्। तर जति स्ट्रिक्ट गरे पनि ऊ लुकेर मलाई सधैँ केही न केही मेसेज गरिरहन्थ्यो। बिहे त गर्दिन, गर्नु पर्यो भने पनि घरबाट भागिदिन्छु भन्ने गर्थ्यो। मलाई त्यो कुराहरू सम्झिँदा पनि कस्तो नराम्रो लाग्छ। मेरो कारणले गर्दा उसले यो सब झेल्नु परेको जस्तो लाग्छ। मैले कतिचोटि त भयो अब सबै बिर्सेर आफ्नो लाइफमा अघि बढौँ भन्थेँ, तर ऊ भने केही हुन्न, सबै ठिक हुन्छ भन्दै मलाई सम्झाउने गर्थ्यो। हुन त हाम्रो इन्टरकास्ट रिलेसन थियो र म सोकल्ड सानो जातको मान्छे अनि उसको फ्यामिलीको अनुसार नराम्रो अनि अझै धनी पनि हुनुपर्ने रे। यस्तो कुराहरू सानोबाट फिल्म अनि सिरियलहरूमा हेर्दै आएको थिएँ, तर अहिले आफैलाई त्यस्तो भन्दा त एकदमै रिस उठ्यो अनि कस्तो नमजा पनि लाग्यो। जब उसको फ्यामिलीको ठाउँमा बसेर हेर्थे आफूले गलत गरेको जस्तो लाग्थ्यो, तर पनि उसले सधैँ हाम्रो रिलेसनलाई अगाडि बढाइरह्यो र मलाई पनि गिभअप गर्न सोच्नै दिएन। त्यसपछि म अरू केही नसोची उसको साथ दिन्छु भनेर अघि बढेँ। यसरी नै दिन, हप्ता, महिना गर्दै दिनहरू बित्दै थिए। फागुनको 16 गते मैले कहिले कल्पना नै नगरेको कुरा भयो। त्यस दिन उसले मलाई म्यासेज छोडेको रहेछ, काली अब मैले सकिनँ, ब्रेकअप गर्दा ठिक होला। यो रिलेसनले मलाई धेरै खुसी दियो र धेरै कुरा पनि सिकायो। म खुसी नै छु, तर तपाईँको लागि sorry. I love you Kali, I will always love you, good bye. मैले पनि मनमा जे जति पीडा भए पनि केही नभए जस्तो गरी हस हुन्छ भने उसको डिसिजनसँग खुसी भए जस्तै गरे र love you more good bye भनेर म्यासेज गरे। लास्टमा हाम्रो ब्रेकअप भएरै छोड्यो। मुभ अन गर्न एकदमै गाह्रो भयो। सँगै बिताएका दिनहरू अनि उसको मुहार आँखा अगाडि आउँथ्यो। जसोतसो केही नभए जसरी आफ्नो पढाइतिर ध्यान दिँदै थिएँ म। त्यसबीचमा कहिलेकाहीँ म्यासेज गर्ने गर्थ्यो। उसलाई पनि मलाई जस्तो गाह्रो हुँदै थियो। ऊ डिप्रेसनमा गए जस्तै भयो। उसको हालत एकदमै नराम्रो थियो। तर त्यो ब्रेकअप धेरै दिनको भएन। 2 हप्तापछि उसले म्यासेज छोडेको रहेछ कि भोलि तपाईँको कलेजपछि भेटौँ। उसको ड्याडीले होटल म्यानेजमेन्टको 6 महिनाको डिप्लोमा गर्न लगाउनु भएको रहेछ। अनि उसले भने जस्तै गरी आफ्नो क्लास सकेर म उसलाई भेट्न गएँ र चैतको 2 गते हामी भेट्यौँ। मलाई उसलाई देख्ने बित्तिकै एकदमै रुन मन लाग्यो। आफूलाई जसो तसो सम्हाले। झन् उसलाई हेरेको हेरे गर्न मन लाग्यो। सायद लास्ट भेट हो कि हाम्रो भनेर। 1 घन्टाको भेटपछि हामी आफ्नो आफ्नो घर फर्क्यौँ। घर फर्किँदा धेरै कुराहरू मनमा आयो। एकचोटि आफूले गुमाइसकेको मान्छेलाई फेरि पाउँदा म जस्तो खुसी अरू को पो हुन सक्थ्यो र सबै सपना जस्तै लाग्दै थियो। एउटा विश्वास गर्न नसकिने सपना। घर पुग्ने बित्तिकै म एकदमै रोएँ। मलाई त्यस बेला छुट्टै खुसी पनि लागेको थियो र झन् भक्कानिएर रोएँ। अनि त्यसपछि खै किन हो किन झन् ऊप्रति रेस्पेक्ट बढेर आयो। मेरो लागि आफ्नो फ्यामिलीको एगेन्स्टमा जान पनि ऊ रेडी थियो। समयसँगै हामी अघि बढ्दै गयौँ। हामी फेरि पहिला जस्तै भयौँ। हाम्रो दिनदिनै कुरा हुन नपाए पनि कहिलेकाहीँ हुन्थ्यो। यसै गरी हामी रिलेसनमा बसेको पनि 17 महिना भइसक्यो। थाहा छैन अब भोलिका दिनहरूमा झन् के हुने हो। हुन त उसको फ्यामिलीको पनि समाज र आफन्तको अगाडि छुट्टै इज्जत होला, तर के आफ्नो छोराछोरीको खुसीभन्दा ठुलो इज्जत र मलाई समाजले के भन्ला भन्ने डर हुन्छ र? आखिर कहिलेसम्म सानो जात ठुलो जात भन्दै मान्छेले मान्छेलाई नै यस्तो व्यवहार गर्ने? धेरै धेरै धन्यवाद छ हजुरलाई कि आफ्नो मनको कुरा हामी माझ बाँड्नुभयो। आफूलाई नपरेसम्म कसैले पनि आफ्नो मर्म बुझ्दैन। त्यसैले मैले हजुरलाई हजुरको मायाको गहिराई र फ्यामिलीको कुरामा खासै केही बोल्न पनि मिल्दैन। केवल यति भन्छु कि हजुरहरू निकै सानै नै हुनुहुन्छ। यो बेला यसमा भन्दा पनि आफ्नो पढाइमा फोकस हुनुहोस्। दुवैजना यति काबिल बन्नुहोस् कि पछि आफ्नो फ्यामिलीसँग खुलेर आफ्नो कुराहरू प्रष्ट रूपमा राख्नुहोस्। स्कुल लेभलको मायामा खासै म्याचुरिटी नभएको हुन सक्छ। डेजहरू स्मुथली अगाडि बढाउनुहोस्, राम्रो पढ्नुहोस् अनि आफ्नो खुट्टामा उभिने काबिल बन्नुहोस्। अनि त्यति बेलासम्म के डिसिजन लिँदा ठिक हुन्छ त्यो हजुरहरू दुवैले मिलेर लिनुहोस् र आशा छ त्यति बेलासम्म हजुरहरूको दुवैको परिवारले हजुरहरूलाई साथ दिनुहुनेछ। हजुरहरू दुवैलाई हाम्रो धेरै धेरै शुभकामना छ।
मैले अर्को लेख लिएकी छु अप्सरा पोखरेलज्यूको। उहाँ लेख्नुहुन्छ, प्रगतिले जति नै ठूलो शिखर चुमे तापनि आलोचकको दुनियाँमा कहिले नपर्नु। वावा भन्दै तारिफको पुल बाँध्दा पक्कै खुसीमा उफ्रेने छौ तिमी, तर यो लामो यात्रामा खुट्टा तान्ने र मन दुखाउन आए भन्दैमा सानो मन कहिले नगर्नु। अनगिन्ती माया अनि धेरै धेरै सम्मान छ श्रीता दिदी हजुरलाई म अप्सराको तर्फबाट। खै जानेर हो वा नजानेर हो, माथिको दुई हरफ हजुरको लागि लेख्ने प्रयास गरे, गल्ती भए माफ गरिदिनुहोला। समस्या हर कोहीको जीवनमा हुन्छ, बस फरक यति हो कि समस्याले फरक फरक रूप लिन्छ। यी आवत समस्यालाई यो मनको कुनामा ठाउँ दिन निकै गाह्रो हुँदो रहेछ। त्यसैले मेरी छिमेकी बहिनीले हजुरलाई यो कुरा पठाउन धेरै प्रयास गरिन्, तर टाइप गरेर पनि पठाउन नसकेकाले मैले पठाउँदैछु। उनीले लेखे कि आफ्नी ठुली आमाप्रतिको माया। आमा, म पनि हजुरकै छोरी हुँ, मलाई माया गर्ने भरपूर अधिकार छ हजुरलाई। यो थियो मेरी ठुली आमासँग बोलेको पहिलो वाक्य। ठुली आमा अर्थात् मेरो आफ्नो बुवाको पहिलो श्रीमती। माया अन्धो हुन्छ भनेको सुनेकी थिएँ, तर आज यो कुरा नजिकबाट मनन गर्न पाएँ। 12 कक्षा पढ्दा पढ्दै मेरो बुवासँग प्रेममा फस्नु भएको रहेछ ठुली आमा। मायामा त्यति साह्रो पागल कि जात नमिले पनि भागी विवाह गर्नुभएछ। मैले मेरो जीवनमा यति साह्रो कडा मान्छे देखेको थिइनँ जति मेरी हजुरआमा हुनुहुन्छ। मैले जे भन्यो त्यही मान्छे र आफ्नो पढाइ छाड्छ भने मात्र तेरी श्रीमतीलाई म यस घरमा भित्राउन तयार छु भन्दै हजुरआमाले ठुली आमालाई भित्राएको पनि 20 वर्ष भएछ। 3-4 वर्ष पनि सुखदायी जीवन बिताउन नपाउँदै अर्की महिला अर्थात् मेरी आमा र ठुली आमाको सौताको आगमन भएको रहेछ, जसले ठुली आमाको जीवनमा आगो लगायो। आज पनि म रुन्छु ठुली आमा, किनकि म र मेरो आमाको कारणले हजुरको उजाडिएको घर अझै उजाडियो। मेरी आमाले पहिले श्रीमती भएको श्रीमानसँग प्रेम गर्नुभएछ र आमासँगको धन सम्पत्तिमा बुवा फस्नुभएछ। मेरो मावली हजुरबुवा र हजुरआमा हुनुहुन्न, म र बुवा बाहेक अरू कोही छैन मेरी आमाको। त्यसैले आमाले जस्तो सुख दुःख पनि मसँग भन्नुहुन्थ्यो। आमाको त्यही बानीले गर्दा र सबै कुरा मैले जान्नुपर्छ भनेर सबै घटना केलाई केलाई बताउनु भयो उहाँले मलाई। हरेक कुरालाई सकारात्मक लिने मेरो बानीले मलाई ठुली आमासँग भेट्ने अति नै चाहना भयो। त्यसैले म, आमा र बुवा सबै घर गयौँ। 4-5 वर्षसम्म नै बच्चा नभएको र गरिबीकै कारण हजुरआमा र हजुरबुवाले ठुली आमालाई घृणा गर्नुहुन्थ्यो, तर म र मेरी आमाको धनको कोसिलीलाई सहजै स्वीकार्नुभयो। मेरी आमालाई यी यावत कुरा पहिला नै थाहा भएकोले ठुली आमालाई माया नगरे पनि घृणा भने गर्नु भएन। तर म र मेरी आमालाई ठुली आमाले एक डरलाग्दो नजरले हेर्नुभयो। घृणा गर्नु स्वाभाविक थियो, किनकि उहाँको प्रेम खुसिएको थियो। बच्चा नभए पनि माया गर्ने श्रीमान हुनुहुन्छ भन्ने आशाका किरण निभिसकेको थियो। म त त्यहाँ केही समस्याको समाधान गर्छु कि भन्ने हेतुले गएकी थिएँ, तर त्यहाँ बसुन्जेल उहाँको नजिक जाने मेरो प्रयास प्रयास नै रह्यो। हामी त्यहाँ भएकाले ठुली आमालाई झन गाह्रो भएको महसुस गरेँ मैले। म त त्यहाँ ठुली आमाको घाउमा मलम लगाउन गएकी थिएँ, तर घाउमा उल्टै अमिलो नुन हालेको जस्तो भयो सायद। त्यसैले त्यहाँबाट निस्किने निर्णय गर्यौं आमा र मैले। मलाई त दुवै आमासँग बस्ने र मायामा लुटुपुटु हुने ठूलो रहर थियो, तर यो असम्भव थियो। मेरी आमा त माफीको लायक हुनुहुन्न, तर सक्नुहुन्छ भने मलाई माफी गर्नु है ठुली आमा। म त चाहन्छु हजुर त्यस घरबाट टाढा जानुहोस् र नयाँ संसार बसाल्नुहोस्, तर हजुरले बुवालाई यति धेरै माया गर्नुहुन्छ कि अझै पनि बुवा पाउने आशले हजुरलाई त्यस घरमा बाँधेर राखेको छ। हरेक दिन भगवानसँग यही माग्छु कि फेरि पहिला जस्तै हजुरले बुवाको माया र साथ पाउनुहोस्, किनकि मेरी आमालाई माया गर्ने म छु, तर हजुरलाई माया गर्ने बुवा बाहेक अरू कोही हुनुहुन्न। हजुरलाई चाहिएको माया र चाहिएको साथ पनि बुवाको त हो। हुन त म पनि हजुरसँग बस्न चाहन्छु, हजुरलाई धेरै माया गर्छु, तर सायद यो भाग्यमा हजुरको माया लेखेको छैन। हजुरको खुसीको सदैव कामना गर्नेछु। हजुरकी छोरी। धन्यवाद अप्सराजी।
हजुरको छिमेकी बहिनीको मनको कुरालाई हामी माझ बाँड्नुभयो। बहिनी, हजुरले आफ्नी ठुली आमालाई देखाएको माया र सद्भाव देख्दा निकै खुसी लाग्यो। आफ्नो घरको सबै सदस्यहरूलाई एकै सूत्रमा बाँध्ने शक्ति हजुरलाई मिलोस् र आफ्नो आमालाई जस्तै आफ्नी ठुली आमालाई पनि माया र केयर गर्नुहोला। प्रेमले सबैको मन पगाल्नेछ। उहाँको पनि सन्तान छैन अनि हजुरले आफ्नै आमा जस्तो माया दिनुभयो भने हजुर पनि उहाँको ममतामय माया पाउनबाट वञ्चित पक्कै हुनुहुने छैन। हजुरलाई पनि हजुरकी ठुली आमाले आफ्नै सन्तान जस्तो माया दिनुहुनेछ। हजुरहरू सम्पूर्ण परिवारलाई शुभकामना छ। कथा तपाईको आवाज मेरोमा आज यति नै। हजुरहरू पनि आफ्नो कथाहरू वा भनौँ आफ्नो मनको पीडाहरू, व्यथाहरू वा खुसीको कुराहरू हामी माझ बाँड्न चाहनुहुन्छ भने storysrita@gmail.com मा आफ्नो लेखहरू पठाउनुहोला। हामी ढिलो चाँडो वाचन गर्ने प्रयास गर्नेछौँ। धन्यवाद।